पिला गाड्दै हुनुहुन्छ।
माछा कत्रो हुन्छ अब थाहा चाहिँ भएन।
त्यहाँ चढ्न मनाइ छ, त्यहाँ लेखेको पढ्ने नानी।
दर्शक महानुभावहरू देखिरहनु भएको छ, आज निकै हावा चलिरहेछ। चैत वैशाख भन्ने बित्तिकै हावा चल्ने सिजनै हो। यो हावाले चाहिँ वाटर फाउन्टेनलाई थोरै असर गर्ने रहेछ। हावाले यो पानीको बेगलाई चाहिँ उडाएर पानी सबै यसरी यहाँ बाहिर पोखिरहेको हामी देखिरहेछौँ। विशेष हावा चल्दा चाहिँ यहाँनिर वाटर फाउन्टेन चलाउँदा अलिकति पानी चाहिँ बाहिरतिर जाने अवस्था देखिरहेछौँ। यतापट्टि फोटो खिच्ने देखि भिडियो बनाउनेहरू देख्न सक्छौँ हामी। यतापट्टि देखिरहनु भएको छ यो एसडिबी रोज गार्डन।
ए बहिनी त्यहाँ माथि होइन, माथि मुनि मुनि।
दर्शक महानुभावहरू यो देखिरहनु भएको छ। पछिल्लो समयमा यहाँनिर फोटो खिच्ने सुविधा पनि छ। तपाईँहरूलाई यदि फोटो चाहिएमा तुरुन्त उपलब्ध गराइनेछ। फोटो खिचेर तपाईँहरूलाई 20 रुपियाँ गोटा मोबाइलमा सारिदिने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर हाम्रो एकजना भाइले फोटो खिचिरहनु भएको छ। यो रोज गार्डन, आरा धरान र पारी रक गार्डनमा चाहिँ विशेष फोटो खिच्नको लागि सुविधा देखिरहनु भएको छ तपाईँहरूले।
ए भाइ माथि माथि मुनि मुनि।
ल, आज हावाले गर्दा निकै डिस्टर्ब भइरहेछ। हावाले पानी चाहिँ बाहिर बगाएर उडाएपछि चाहिँ बाहिर पानी बगिरहेको अवस्था।
खिच न खिच, परेकोमा बिगार्छु।
ल, हावाले गर्दा यो यस्तो देखिरहेछौँ हामी। आज विशेष हावाले यो वाटर फाउन्टेनलाई निकै डिस्टर्ब गरिरहेको अवस्था यो देखिरहनु भएको छ दर्शक महानुभावहरू। ठ्याक्कै रोज गार्डनमा सिरो पनि मजाले फुलिरहेछ, निकै सुन्दर देखिरहेछौँ हामी। हाम्रो गोडमेल गर्नुहुनेले चाहिँ यो भोलि काट्ने कुरो गर्दै हुनुहुन्छ। आज तपाईँहरूले कमेन्ट गर्नुहोला यो राख्नु कि काट्नु भनेर, होइन?
राख्नु कि काट्नु,
राख्नु कि काट्नु हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुन्छ।
कुन राम्रो त्यही
सो अनुसार हामी काम गर्छौँ, यतिकै राख्नु वा काट्नु भनेर, होइन है?
भोलि कमेन्ट चाहिँ गर्नु पर्यो है त।
ल, भोलि म नआइन्जेल चाहिँ काट्ने होइन।
ल
म हेर्छु नि तपाईँकोमा त।
ए हेर्नुहुन्छ अरे, ठिकै छ। तपाईँहरूको कमेन्ट चाहियो। यो ठाउँ व्हील अफ धरान लेखिरहेको छ, त्यसको ठ्याक्कै फेदमा चाहिँ यसरी सिरु निकै मजाले फुलिरहेको हामी देख्न सक्छौँ। यसलाई चाहिँ काट्नु कि राख्नु भनेर उहाँले भन्नुभएको छ। यदि तपाईँहरूको कमेन्टमा काट्नु आएको छ भने चाहिँ उहाँले काटिदिनुहुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ अवस्था।
कति खिच्नु तिमीहरू?
यो चाहिँ यस्तो छ है, यतापट्टि पनि देखाइरहेको छु तपाईँहरूलाई।
पैसा पानीको कति उब्रियो?
ल यो सिरु चाहिँ वरिपरिबाट फुलेको म तपाईँहरूलाई देखाइरहेको छु। यो व्हील अफ धरानको ठ्याक्कै मुनि चाहिँ यसरी फुलिरहेको अवस्था
टाढै भन्ने अब।
हो। यहाँ फिनिसिङ अहिले आउँदा थिएन, अब फिनिसिङ गरेर भित्रको सरसफाइ पनि गरिसक्नु भएको छ उहाँहरूले। सचेत धरानी दिदीबहिनी समूहले निर्माण गर्नुभएको यो झाँक्री दह लगभग यो दहको काम चाहिँ सम्पन्न भएर पनि सरसफाइ चिटिक्क बनाउनु भएको छ। भाउजू सफा गर्दै हुनुहुन्छ, निकै सुन्दर देखिया छ। अब ठ्याक्कै यहाँदेखि यो चाहिँ सिक्का। भाउजू, भाउजू तपाईँ म कहाँ गर्नु त? म कहाँ गर्नु न? यो पस्छ कि पस्दैन ट्राई गरौँ न। अह भन्नुभयो कि दाजुकोमा गरौँ? दाजुकोमा गरौँ कि क्या हो? सुन मात्रै अट्छ। ल जस तपाईँहरूलाई रमाइलो गरिदिएको हो, रमाइलो कुराकानी साथै सरसफाइ पनि गरिसक्नुभयो चिटिक्क। ओहो ल कस्तो मजाले उहाँले सफा गरिसक्नु भएको छ चिटिक्क यो झाँक्री दह। दर्शक महानुभावहरू, यतापट्टि दिदीबहिनीहरू अझै काम गरिरहनु भएको छ। उहाँहरूको पट्टि म जाँदैछु। विशेष सहयोग आएको जस्तो कुरो छ, उहाँहरूले वाचन गरिरहनु भएको छ। निकै धेरै दिदीबहिनीहरू हुनुहुन्छ यस क्षेत्रमा काम गरिरहनु भएको छ।
हामीले सहयोग गर्नुपर्छ भन्ने थाहा छ, के कसो भन्ने हामीलाई थाहा छैन। अब हामीले त एउटा धरानको लागि गरेको हो होइन, तर कुन हिसाबले उहाँहरूले हेर्नुभयो भनेर उहाँहरूले दुखेसो गर्नुभयो क्या पछि आउनुपर्ने हो खासमा, किनभने हामीले त पुण्यको काम गरेको छौँ होइन, त्यो त उहाँहरूले स्वामित्व हस्तान्तरण गर्दैछौँ होइन। उहाँहरूले गर्नुपर्नेमा हामीले गरेर दिँदा पनि उहाँहरू चाहिँ त्यसरी गरिदिँदा चाहिँ हामीलाई राम्रो लागेन भनेर। अब हामीलाई विकास चाहिएको कि राजनीति भन्ने कुरो अब छुट्टिनु पर्ने भयो क्या। हामीलाई राजनीति नै भने ठिक छ होइन, चाहिएन, हामी राजनीति मात्रै गर्छौँ।
ओहो यहाँ त चराले गुँड पनि लगाइसकेछ।
पत्ता लगाएर नेपाल सरकारलाई
जुरेलीको
त्यो अपेक्षा छ उहाँको। एक दिन त्यो राजनीति खोजेर निकाल्छ।
त्यो एरियामा त्यो दिन हामी मोबाइलहरू लिएर गएर
यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, जुरेलीको अन्डा, जुरेलीको गुँड पनि यहाँनिर देख्न सक्नुहुनेछ।
होइन, अहिले नै सानो घटाउँदा हुन्छ क्या।
दर्शक महानुभावहरू, आज निकै नै हावा चलिरहेको अवस्था, हावा विशेष आज चैत वैशाख अनुभव भइरहेको छ, किनभने चैत वैशाखमा विशेष गरी हावा चल्ने गर्दछ। निकै गजबले यो प्रवेशद्वार गेट यसरी फुलहरू फुलिसकेको अवस्था। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यो धरानमा अथवा श्रम संस्कृति पार्कमा भइरहेको प्रत्येक दिनको प्रगति भनौँ, प्रगति विवरण देखाउने क्रममा आज पनि यहाँ देखिरहनु भएको छ। यो आरा धरान प्रवेश गर्दै गर्दा यहाँनिर यस्तो एउटा संरचना बनिँदैछ। हाम्रो विमल दाईको विशेष यो योजना उहाँले गरिरहनु भएको छ। निकै ठुलो, यहाँ चाहिँ निकै ठुलो घुम्ती। यसलाई चाहिँ के भन्नु दाजु? यस्तो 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 यस्तोलाई चाहिँ के भनेर भन्नु? घुमाउरो। अब यो यहाँसम्म पुग्ने भयो। अब फेरि घुमाउरो घुम्छ कि घुम्दैन?
घुमाउरो चाहिँ अलिक माथि सिधा गएर, स्ट्रेट सिधा गएर चाहिँ गोर्खाली चौक।
ए यहाँ बिचमा चाहिँ स्ट्रेट बस्छ।
अँ,
ओ
सिधा गएर चाहिँ गोर्खाली चौतारा।
गोर्खाली चौतारा बनिँदैछ है ल यहाँ।
यो चाहिँ श्रम
ए यो चाहिँ के श्रम चौतारा
चौतारा। श्रम चौतारा हो यो गोलो एरियामा, यो घुम्ती एरियामा।
घुम्ती चाहिँ
अनि यहाँदेखि सिधा गएर माथि गोर्खाली चौतारा बनिँदैछ, तर जब बन्छ
बनिँदैछ भन्ने कुरो हामीलाई लागिरहेछ। ल ठिकै छ, हाम्रो दाजु दिनै यस क्षेत्रमा खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। निकै मजाले घुम्ती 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 बनाउँदै ल्याउनु भएको छ। अब यहाँदेखि चाहिँ सिधा बस्छ हो,
सिधा
सिधा स्ट्रेट।
फेरि घुम्छ
फेरि घुम्छ परदेखि, अनि फेरि श्रम चौतारी, त्यहाँदेखि गोर्खाली।
गोर्खाली चौतारा।
ए अब त्यो घुमेपछि चाहिँ गोर्खाली चौतारा पल्लो साइड चाहिँ, यो साइड चाहिँ श्रम चौतारा, पल्लो साइड चाहिँ गोर्खाली चौतारा।
गोर्खाली चौतारा बनिँदैछ।
धन्यवाद तपाईँलाई जानकारीको लागि। अब यो आरा धरान प्रवेशद्वारदेखि भित्र जाँदैछु। यतापट्टि श्रम संस्कृति पार्क देखिरहनु भएको छ। आज पनि फेरि म अम्बकको यहाँको दृश्य देखाउनेछु। ओहो, अस्ति अलिअलि फुल्याएको थियो, अहिले त बफ्रे। श्रम संस्कृति पार्कको फल यता जताततै पाइप विस्तार गरिएको छ। यो चाहिँ सिँचाइको लागि हो भने फुलहरू साइडमा रोप्नु भएको छ।
हाम्रो रोजन सर पनि व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यतापट्टि आरा धरान परिसरमा फोटो खिच्ने, घुमघाम गर्नु आउनुहुने पर्यटकहरू देखिरहनु भएको छ। ल हाम्रो नगर प्रहरी दाजु पनि व्यस्त काममा किल्ला गाड्दै हुनुहुन्छ।
फुललाई संरक्षण
फेरि डोरी थप्नु भएछ नि,
फेरि यो मागेर पुण्यकला दिदीलाई मागेर फेरि ल्याएर यो फुल जोगाउनलाई बाँसहरू गाडेर काटेर गरेर आज बिहानदेखिको काम यही हो आज।
फुल त जोगाउनु पर्यो। ए तपाईँको जस अहिले पछिल्लो समयमा हाम्रो नगर प्रहरीहरू पनि निकै खट्नु भएको छ यो आरा धरानलाई जोगाउनको लागि, सुन्दर बनाउनको लागि उहाँहरूको पनि निकै योगदान छ।
हजुर आज
यस्तो छ है धरानको पछिल्लो समयको अवस्था। सूचना घर उद्घाटन भइसकेको छ। यो आरा धरान परिसर देखिरहनु भएको छ तपाईँहरूले। पछिल्लो समयमा आरा धरान रोज गार्डनमा पर्यटकहरू घुम्न आउनुहुन्छ निकै धेरै सङ्ख्यामा, यो देखिरहनु भएको छ।
यो फोटो खिचेको आम्बो।
यो साइडमा चाहिँ यसरी टाइल लगाइएको छ भने यतापट्टि उहाँले हाम्रो रोजन सरले बलुवा हाल्नु भएको छ। निकै व्यस्त हुनुहुन्छ हाम्रो रोजन सर। नमस्कार है, नमस्कार। फेरि तपाईँलाई डिस्टर्ब गर्न आइपुगेँ म।
ठिकै छ, म बोल्दै गर्न सक्छु।
बोल्दै गर्ने जे होस्, यहाँ चाहिँ यस्तै हुन्छ नि।
यो सानसानोमा चाहिँ गिटी राखेको,
गिटी राख्नुभयो,
गिटीमा बस्ने आनन्द छुट्टै हुन्छ क्या।
यो खाली खुट्टा पनि होइन, ठ्याक्कै खुट्टा झाऱ्यो भने होइन, यो प्रेसरको जुन उहाँहरू बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो भयो।
राम्रो हुन्छ खाली खुट्टा हिँड्दा।
खाली खुट्टा यहाँनिर ठ्याक्कै आराम गर्दा। ल, हाम्रो रोजन सर पछिल्लो समयमा एकदमै व्यस्त व्यस्त मानिस हुनुहुन्छ।
व्यस्त पनि
तल आर्ट स्टुडियोमा पनि काम धमाधम भइरहेछ, यता पनि भ्याउनै पर्यो
यहाँ अब आइएन भने यो मामाहरू कता गयो भन्छन्, अल्मलिन्छ, भोटो हेर्नु जान्छ कि
हो त।
हालेको छ नि मसँग, तपाईँलाई थाहा छैन।
ए सर्प, ए सर्प अरे माछा आइसक्यो।
ल
कहाँबाट ल्याउनु? तपाईँले ल्याउनु भयो कि क्या हो?
मैले
ए मैले होइन।
श्रमदान गर्ने दिदीहरूले त हो
एहे उहाँहरूले माछा लगाइसक्नुभयो। ओहो हो रहेछ,
माछा लगाइदिनु भएको छ। अब त्यसलाई ठुल्ठुलो ढुङ्गा लगाइदिनुपर्छ होला। आमा ओढाएर होइन अलिअलि माछा पर्दैन, पर्छ नि, एउटा ढुङ्गा राख्नुपर्छ।
माछा लुक्ने ठाउँ। माछा
पछि
मसिनो अलिक ठुलो भएपछि चाहिँ अलिक ठुल्ठुलो ढुङ्गाहरू।
चाहिन्छ ठुलो हुन्छ।
अहो, माछाको भुरा त निकै रहेछ त। कतिवटा लाउनु भयो रोजन सर, केही थाहा छ तपाईँलाई?
होइन, निकै नै सस्तो छ।
त्यो त निकै धेरै देखिन्छ।
होइन, म आउँदा लगाइदिइसक्नु भएको थियो नि।
एहे हजुर,
दुई ग्रुप आएको भएको थियो, दुई ग्रुप,
दुई ग्रुपले
दुई ग्रुपले।
एउटा इटलीको एउटा अर्को ग्रुप आयो।
ए, इटरीबाट पो? आहा, उहाँ इटरीबाट हुनुहुने रहेछ, उहाँलाई धन्यवाद होइन रोजन सर।
माछा ल्याइदिएर लाउने उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। माछा थुप्रो हुन्छ, अब थाहा चाहिँ भएन ठुलो खालको कि।
धन्यवाद धारा के होला,
अब खाजा त्यो चारो चाहिँ के दिनुपर्छ, यसो फेरि फेरि आउँदा लिएर यहाँनिर सम्झिदिनु भयो भने त्यहाँ तल काउन्टरमा राखिदिनु भयो भने राम्रो हुन्थ्यो।
अलिकति जानुहोस् है तपाईँ।
चारो चाहिँ बिचरा कहिले लाउनु भएको दाजु? आज नै हो?
आज बिहानै लाग्नु,
ल रोजन सर, अब त चारो पो चाहिने भयो त नि,
यो चारो बेगर त हुँदैन होला। यो ल्याउ अहिले यो ल्याउ फेरि अहिलेको छैन नि त, अब
हुँदैन त।
आज सिमेन्ट मात्रै छ नि।
अहिले त मेसिनको मात्रै छ कि, त्यसले गर्दा माछा पनि के लगाइने
त्यही त निकै धेरै नै छ क्या यहाँनिर देखिरहेछौँ हामी। माछाको भुराहरू,
राम्रो गरिदिनु भयो। एउटा माछा दान
माछा। हजुर हजुर, यस्तै गेटी बस्ने छ,
राम्रो हुँदैछ।
निकै राम्रो नि पहिला भन्दा त कहाँ हो कहाँ हो नि अब त।
के रब दिनु अहिले त यस्तो अब यो फिनिसिङ हुँदै गएपछि यति राम्रो हुन्छ। अब बिरुवालाई मल लाउने हो, हुर्काउने हो, गोड्ने हो, सरसफाइ यति भए त दामी भइहाल्यो नि अन्त।
हजुर हजुर,
स्याङ्जाको मान्छेले
स्याङ्जाको मान्छेले धरान बनाइदिँदै हुनुहुन्छ, तर कतिपय धरानीहरू सुतेर बसिरहनु भएको छ अझै पनि।
अन्त धरान बनाइदियो। उहाँहरू आउनै भएको छैन यहाँ घुम्न, तर आउनुहुन्छ।
त्यही त रोजन सर, हामी त अब प्राय दिनै जसो यहाँको रिपोर्टिङ गरिरहँदा धरानमै बस्छु भन्नुहुन्छ, पहिलोपल्ट भन्नुहुन्छ, म पनि छक्क लाग्छ क्या अब धरानमै बसेर उहाँहरू पहिलोपल्ट यो ठाउँमा आए यस्तो लाग्यो भन्नुहुन्छ।
अन्त
तर धरानभन्दा बाहिरको मानिसहरूले उहाँहरूले सहयोग गरिरहनु भएको छ, जस्तै स्याङ्जाको।
यतै ठोकुनामा लागिरहेको राखिदिनु न एक बोरा मिलाएर।
ए मल आएको,
मल पनि त्यहाँ लिएर थियो कि, अनि फुल फुल्ने
ए यो चाहिँ यहाँ लाउनलाई ल्याउनु भएको हो?
यो फुलहरूको लागि मल तल एक ट्र्याक्टर लिएको थियो कि।
ल
एउटा यता साइड कतै त्यो नबग्ने ठाउँमा राखिदिनु ल,
घोप्टाइदिने कि त्यतिकै डोकोमै?
उतापट्टि राखिदिनु, डोकोमा राखिदिनु भयो।
ल डोकोमै राख्दा चाहिँ सेफ्टी होला।
तपाईँले भनेको कुरा कति कामहरू व्यक्तिको मन नपर्ला, तर उहाँको कामहरू र यो जुन पार्कको कुरा गरौँ न, यो पार्क चाहिँ हाम्रो धरानको लागि एउटा ठुलो उपलब्धि हो कि।
हजुर हजुर।
यसले तपाईँको धरानमा जो कोहीलाई पनि यहाँ आउनु सक्यो, ल्याउन घुमाउन सक्यौँ। हामी पनि बिहान बेलुका पहिला पहिला हामी रेस्टुरेन्ट पार्कको खालको पार्क हुँदै जान्थ्यौँ भने यहाँ भनेको चाहिँ एकदमै नेचुरल इन्भाइरोमेन्टमा आइन्छ होइन। त्यसले गर्दा यो ठाउँलाई धरानवासीहरूले यो प्रायः सबैले रुचाउनु भएको होला। कतिले चाहिँ अब मेयरहरूको साम्पाङलाई मन नपराउँदा यो पार्कलाई पनि मन नपराइदिएको पनि हुनसक्छ, तर त्यस्तो छैन होला मेरो विचारमा। यो मेरो काम हो रोजन राईको,
हो, रोजन राईको स्पेसली हो त, साँच्चै पनि रोजन राईज्यूको नै यहाँनिर योगदान छ।
त्यसले गर्दाखेरि
उहाँले होइन यो यति सुन्दर बनाउने।
त्यो नि अब त्यो अब भन्नै पर्दा मैले अब आफूले उ गरेँ भन्ने हुन्छ। अब यहाँको अवस्था त्यो धरान मात्रै भएको भए कल्पना गरौँ न कस्तो थियो यहाँ।
त्यही त, पहिला अब हामी त स्टार्टिङदेखि रिपोर्टिङ गरिरहँदा यो आरा काटेको यो धरान मात्रै थियो बिचमा है, त्यहाँदेखि केही थिएन।
बिचमा त्यति मात्रै उता स्पेस पनि थिएन। अब त्यसलाई कम्प्लिट गर्नलाई धेरै गरियो, धेरै दुःख गरिएको छ।
हजुर हजुर।
अहिले त्यसले गर्दा यहाँको आकर्षण र सौन्दर्य बढेको छ नि। त्यो मात्रै भएदेखि यस्तो हुँदैन थियो। अब एउटा पहिचान हो त्यति रहेछ भन्ने हुन्थ्यो, मान्छेको यस्तो फ्लो पनि हुँदैन थियो। यदि भइहाल्दा पनि यहाँको अस्तव्यस्तले मान्छेहरू डेली आउने वातावरण चाहिँ बन्दैन थियो।
बन्दैन थियो,
ए मूर्ति धरान यो पो रहेछ भन्ने हुन्छ, माथि आएर हेर्थ्यो जान्थ्यो।
त्यो चाहिँ हुन्थ्यो। तर यसरी दैनिकै है सयौँ हजारौँ सङ्ख्यामा पर्यटक चाहिँ भित्रिँदैन थियो।
त्यो हो भित्रिँदैन थियो, त्यो हुँदैन थियो। तर त्यो वातावरण चाहिँ हामीले यो जुन जति दुःख गऱ्यौँ त्यसको प्रतिफल हो। त्यसको चाहिँ उच्च सम्मान पाएको महसुस गर्छ।
सायद यो नबनेको भए, तल दिदीबहिनी समूहको रोज गार्डन नबनेको भए, यो साल 2081 सालको वैशाख 1 गतेमा होइन, त्यसरी हजारौँ सङ्ख्यामा यहाँ त खुट्टा टेक्ने ठाउँ थिएन नि रोजन सर।
हो नि। अब यो
यो अवसर हामीले प्राप्त गर्न सक्दैनथ्यौँ जो रोजन राई हुनुहुन्थेन भने, मेयर हर्क साम्पाङ नभएको भए, धरानको दिदीबहिनी सचेत धराने दिदीबहिनीहरू नभएको भए है हामी आज यो दिन देख्न पाउँदैनथ्यौँ अवश्य।
चाहिँ एउटा हो नि, यो सबैको हात छ एकदमै। तपाईँहरू डेली रिपोर्टिङ गर्नुभएको छ, अब सबै साथीहरूले यहाँको गराइदिएको छ, रिपोर्टिङ देखाइदिनु भएको छ, सहयोग गर्नेले सहयोग गरिदिनु भएको छ, सबैको हात छ। यो एउटा इमान्दारिता, सबैको एउटा मिहिनेत लगन, यो हामी सबैको। यसलाई चाहिँ अब यहाँ म यसरी अहिले डेली अब कन्टिन्यू है, पहिले एक वर्ष भइसक्यो गरिरहेको छु, तर अब चाहिँ यति कम्प्लिट गरिसकेपछि बेला बेला म नै आउँछु।
ओहो,
यहाँको हरेक कुराहरू फुल कसरी रोपेको मलाई थाहा छ नि त। अब त्यसलाई कटिङ कस्तो राख्ने, कति हाइट गर्ने भनेर मैले नै त्यसलाई त्यही डिजाइन गरेर रोपेको हुन्छ। त्यसको लागि नै आइन्छ। तर अब सबैले आएर चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, एउटा इज्जतको कुरा होइन।
रोजन राई एक्लैले गर्ने होइन, सम्पूर्ण धरानी अथवा देश विदेश कताबाट आउनुहुन्छ, धेरै नसके पनि अलिकति पानी, दुई थोपा पानी होइन, के के भन्नु,
हजुर, पानी हो नि, पानी सरसफाइ हरेक कुराहरू हुन्छ यहाँ, हरेक कुराहरू छ कि त्यो चाहिँ गर्नुपर्ने देखिन्छ।
मल जल।
अब मैले सक्ने गरेर चाहिँ म एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ यसलाई अब छोड्ने हो, दिने हो नगरपालिकालाई भनौँ, हाम्रै हो, हाम्रै हो।
हजुर हजुर, हाम्रै हो।
त्यसले गर्दा अब बेला बेला सबैजना आएर जो जसको फलैँचा छ नि, महत्त्वपूर्ण यो फलैँचाको पनि यो सौन्दर्य बढेको छ, यो ठाउँ पाउनु भएको छ नि, उहाँहरूले पनि अब यसलाई वर्ष वर्षमा एकचोटि यसलाई कलर रेनोभेसन गर्ने, अनि वरिपरिको केही अब मेन्टेनेन्स खर्चहरू पनि उहाँहरूले आएर गर्नुभयो भने यसले सधैँभरि यसले निरन्तर यत्तिकै सौन्दर्य पाइरहेको छ।
ओहो ओहो।
त्यो कुरामा पनि ध्यान दिनु होला सबैजनाले।
रोजन सर, यहाँनिर नयाँ फलाइचाहरू पनि थपिएको जस्तो देखिरहेको छु हो।
केही केही मैले त्यो स्टेप ठाउँ निस्क्यो त्यहाँ राखेको छु एउटा, अनि यहाँ एउटा, तिनवटा।
यो पछाडिको पनि नयाँ हो कि क्या हो? यो अलिकति कलर नयाँ देखिरहेको छ।
त्यो एउटा नयाँ नयाँ यो स्पेसमा चाहिँ खाली किन राख्ने भनेर दाताहरूले गरिरहेको थियो पहिल्यैदेखि। अनि उहाँहरूको लन्च भनेर ठाउँ उहाँले पाउनुभयो। अब पठाइसक्यौ सबैको पनि पालो पनि मिलाउने। अब यहाँ टालीको लागि त्यहाँ म पुरै भिजाइदिने होइन,
त्यहाँ चाहिँ टाली नै बस्दैछ, ब्लकै लाग्छ।
ब्लक राख्ने त्यहाँ राख्ने। त्यतिसम्म चाहिँ अब हाम्रो माइकल सरले गरिदिनु हुँदैछ।
ओहो,
अब यो केही खर्च चाहिँ उहाँकै खर्चबाट नै यो सबै यो गिटी राख्ने, यो बेन्डिङ गर्ने सबै काम पनि भइरहेछ।
यो साल्पा पोखरी पनि उहाँकै हो?
यो होइन, यो चाहिँ अर्कै खर्चमा मैले गर्दैछु, यो पोखरीको खर्च थियो। अनि अर्को एकजना तिनजना अङ्कलहरू हुनुहुन्छ, उहाँहरूको नामहरू म त्यहाँ मेन्सन भनौँ नि त्योमा बिर्सिहाल्छु।
ओहो
शेर्पा सरहरू हुनुहुन्छ क्या,
ओहो, सोलुको हुनुहुन्छ।
सोलुकोबाट आउनुभएको। यहाँ आएर धरान आउँदा ल तपाईँलाई यहाँनिर केमा खर्च चाहिन्छ आवश्यक भनेर उहाँले 51,000 दिनुभएको थियो।
ओहो,
अनि त्यसले अनि यो साइड साइड बेन्डिङहरू गर्न ओर्न अनि सबै कुरा अहिले काम गर्नलाई त्यो पैसाले भइरहेछ। उहाँहरूको नाम रहनेछ यहाँ। अनि यो कटहर चाहिँ पहिल्यै नै बनाएको, यो पर उमा वाबु धारामा राख्नलाई हाम्रो शान्ति दिदीले राखिदिनु भएको, तर उहाँ अलिक मिलेन कि कथा, त्यही भएर यसलाई यहाँ राखिदिएँ। उहाँको सौजन्य
कथा यता मिलिहाल्यो, कथा यता मिल्यो।
कथा ठ्याक्कै यहाँ भयो, त्यस्तो छ। उहाँहरूलाई धन्यवाद छ।
भनेपछि यो आरा धरान यति सुन्दर बनाउनको लागि त हाम्रो माइकलजी, यता हाम्रो सोलुबाट
सोलुबाट शेर्पा अङ्कलहरू हुनुहुन्छ। हेलो,
उहाँहरू
लाउनुहोस् है यहाँ श्रमदान गरौँ।
श्रमदान, श्रमदान नै महादान।
सिधा मिलाउने भाइ।
सालपा पोखरीमा चुप्लुङ।
यहाँ माछा पनि आएछ, माछालाई पो कसरी चारो दिने भन्ने कुरा भयो, माया पो लाग्छ।
माछा आइसक्यो यहाँ ल।
पानी त्यहाँ पुरै भिजाउनु पर्छ है अङ्कल, मजाले। के छोड्ने अब त्यो मिलाउँदै पनि जाने।
यो चाहिँ के सिँढी बनाउनु भएको दाजु?
हजुर, बनाएको।
सिँढी।
हजुर,
ओहो ल, यहाँदेखि तल झर्ने ठाउँ।
यहाँबाट त्यहाँ बनाउनु पर्छ परको त्यो।
ए माथिल्लो कुनामा।
त्यहाँ पनि अपरेसन
ओहो, त्यहाँ पनि सिँढी बनिँदैछ।
यो पनि कसरी मामा यसलाई बेल तानिदिनु पर्ने
त्यसले छेक्नुपर्छ अहिले। त्यो ठाडो गरेर त्यो पुरा यहाँ उ लाउँछ नि, त्यति बेला मात्रै गर्नुपर्छ। टाली लगाएर, टाली लगाएर मात्रै।
राखिसकेर
अहिले छेकेर हुँदैन कि, टाली लाउँछ, टाली लगाएर।
ए
यहाँ झऱ्यो कि तपाईँले भिजाउनु भयो, तल पानी निस्क्यो, यहाँ पुरा निस्क्यो, अनि त्यसलाई छोडेको मैले।
कहाँ
तल पानी निस्क्यो। ल,
यो के यो निस्किएन अब
यो निस्किन्छ नि।
निस्किन्छ।
कुन चाहिँ ठुलो?
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।